साथीहरू, हजुरहरूले चाहिँ मलाई धेरैजनाले तपाईँले आइफोन एडिट कसरी गर्नुहुन्छ, कस्तो क्लियर हुन्छ तपाईँको टिकटक भिडियोहरू एकदम स्मुथ हुन्छ भन्नुभएको छ। सो तपाईँहरूलाई म देखाउन गइरहेको छु। अनि म चाहिँ यसरी नै नर्मल भिडियो लिने गर्छु अनि पछि एडिट गर्छु, जस्तै यही भिडियो लिएँ हैन। अनि यसलाई चाहिँ मैले अब ओरिजिनलदेखि चाहिँ यो भिभेटमा लाने, अनि त्यस पछाडि यहाँनिर गएर तपाईँले यसलाई अटो पनि राख्न सक्नुहुन्छ है। अनि अरू केही नचलाउने, अनि त्यसपछि डाइरेक्ट यो कन्ट्रास्टमा गएर चाहिँ यसलाई माइनस गर्ने अथवा -50देखि चाहिँ उदै गर्नु है, धेरै नलानु। अनि त्यस पछाडि ब्राइटनेसलाई बढाउने है, 25देखि कम 20देखि माथि, अब त्यति जति राख्नु है। अनि त्यस पछाडि ब्ल्याक पोइन्टलाई बढाउनु, 18 जति राखिदिएँ मैले हैन। अनि सेचुरेसनलाई चाहिँ माइनस गर्नुपर्ने हुन्छ तपाईँले, मैले -10 गरिदिएँ। अनि यो भिब्रेन्सलाई चाहिँ बढाउने, तपाईँले 100 राख्दा पनि हुन्छ, 100 राख्यो भने धेरै हरियो हुन्छ हैन, त्यही भएर मैले यति 65 66 राखिदिएँ। अनि यसले चाहिँ ब्याकग्राउन्डहरूलाई चाहिँ एकदम क्लियर गर्ने काम गर्छ। अनि वार्मलाई चाहिँ माइनस गर्ने है, त्यो अघि धेरै हरियो भएकोलाई चाहिँ यसले कन्ट्रोल गर्छ। वार्मलाई चाहिँ 30भन्दा कमै राख्नु है, धेरै पनि नजानु। अनि त्यसमा मैले चाहिँ 27 राखेँ। अनि टिनलाई यसलाई चाहिँ के गर्ने त अलिकति बढाइदिने है, 17 18 20 22 समथिङ त्यस्तै गरिदिने। अनि त्यस पछाडि अब देख्न सक्नुहुन्छ रिजल्ट है, यहाँ हेर्नु कस्तो राम्रो आउँछ। अघि झुसिल किरा जस्तो थिएँ होइन, अहिले म पुतली भएँ हेर्नु है यस्तो। सो तपाईँहरूलाई पनि I hope यो भिडियोले चाहिँ तपाईँहरूलाई पनि पुतली बनाउँछ होला। त्यही है साथीहरू, ल लाइक साइक कमेन्ट समेन्ट गर्नु होला है।